नवीनजी।
अघि हाम्रो अशक्त व्यक्तिलाई सरहरूले बल लगाएर चाहिँ दमन गर्नुभयो क्या, उहाँ त अशक्त व्यक्ति हो नि त।
ठिक छ, त्यो कुरा त माने त मैले, त्यो त भयो। यो त आखिरी हाम्रो त घोषित आन्दोलन हो नि त।
यो त गणतन्त्रमा त बोल्न पाइन्छ नि त, यो गणतन्त्र युग हो होइन, यो डेमोक्रेटिक हो, बोल्न पाइने हो, तर धरपकड बल गरेर त दमन गर्न पाइएन नि त।
सबैलाई यो घोषित आन्दोलन हो। अनि तपाईँलाई थाहा पाइ पाइ तपाईँ त्यस्तो दादागिरी त त्यस्तो चल्दैन नि त यहाँनिर, भन्नुपर्छ नि त। लु सर, तपाईँले नेतृत्वहरू त यसो गरिदिनु भएन भन्नुहोस् त। हामी यहाँ गाडी लाइन लगाइदिइहाल्छौँ नि, तर तपाईँ त्यो पनि के हो त्यो टाइमर बुकमा ठुलो लास उडेर खुट्टा कुट्नु पर्ने के हो त्यो? अघि हामी तिन चारजना देख्दाखेरि तपाईँ कसले गर्ने हो त? होइन, सिकाउने होइन, लानुभयो र हाम्रो यो हो नि त। तपाईँले किन रोक्यो भन्नु कसले भन्दा पाउँदैन, के भएर पाउँदैन?
साह्रो
हामीले रोक्यौँ त, लु देखाउनु त, लु हामी के रोकेको छैनौँ? लु हेर्नु त, लु रोकेर देखाउँ, अहिले देखाउनु, आउनुहोस् आउनुहोस्, हेर्नुहोस्। होइन, म देखाउँछु तपाईँलाई, देखाउनु होइन, होइन के गर्नुहुन्छ,
बोल्न दिनुहोस् न, समाज गर्न दिनुहोस् न, केही भएको छैन।
गर्नुहुन्छ कि के गर्नुहुन्छ? हाम्रो घोषित आन्दोलनमा तपाईँलाई बोल्दाखेरि तपाईँले दादागिरी देखाउन पाइन्छ?
बोल्न त पाइने, गणतन्त्र युग हो, बोल्न पाइयो। अरे बाबा, यो त डेमोक्रेटिक कन्ट्री हो नि त, 10 वर्ष युद्ध गरेर ल्याएको यो त गणतन्त्र हो नि त, कहाँ तपाईँहरूले यहाँ दमन गरेर हुन्छ?
यसरी दादागिरी नदेखाउनुहोस् भन्नु खोजेको हामीले। तपाईँले अलिकति नि संयमता अपनाउनुहोस्। तपाईँ प्रशासन भइसकेपछि नि प्रशासन ठाउँमा बस्नुहोस्, केही छैन हाम्रो भनाइ। हाम्रो भनाइ यति हो, तपाईँ संयमता अपनाउनुहोस्, हाम्रो प्रब्लम छैन, त्यही भनेको।
संयम अपनाउनु सरहरू, संयम अपनाउनुहोस्। तर हाम्रो अशक्त व्यक्तिलाई तपाईँले धरपकड गर्नुभयो बल लगाएर, त्यो चाहिँ राम्रो भएन।
राज्य कसको राज्य हो? हाम्रो चाहिँ होइन। अलिकति त्यसरी दादागिरी नदेखाउनुहोस् तपाईँ, म भनिरहेको छु नि।
सर तपाईँहरू पनि यहीँ बस्नुहुन्छ, यहीँ काम गर्नु, त्यसो नगर्नुहोस् न।
अलिकति सोच्नु पर्दैन? हामी चाहिँ कहाँ चन्द्रमामाबाट आएको, इन्डियाबाट आएको जस्तो बिहेभ गर्छ, व्यवहार गर्छ यार, केही नगरे जस्तो। अलिकति तरिका हुन्छ नि त।
अलिक संयम अपनाउनुहोस् तपाईँहरू, संयम अपनाउनुहोस्।
तपाईँ त सरकार होइन, दुईतिर दुई पक्ष बस्नु पर्दैन।
अब उहाँहरूको पनि
हामी चाहिँ तपाईँको शत्रु हो, शत्रु जस्तो व्यवहार गरेर हुन्छ त्यसरी?
होइन, हाम्रो अशक्तलाई उहाँहरूले अलिकति धरपकड गर्नुभयो कि त्यो चाहिँ अलिकति हामीलाई पनि नराम्रो चाहिँ लाग्यो हो।
कस्तो खालको कस्तो। अनि फेरि यो कसले गरेको, के गरेको, यो अहिले थोरै नै हामीले आएर गरेको, घोषित गरेका छौँ, यातायात चिठी दिएका छौँ, दुनियाँलाई प्रतिवेदन दिएका छौँ, दुनियाँलाई दिएर गरेर हामी यहाँनिर आएको होइन र, थोरै हाम्रो रहरले आएको छौँ।
अब हामीले के भन्ने त, यो त लोकतन्त्र हो नि, हामी बोल्न पाउँछौँ नि त।
अनि फेरि यहाँ चाहिँ फेरि दादागिरी देखाउँछ, हामी चाहिँ कसको छोरा चौता इन्डियाबाट आएर यहाँ बसेको जस्तो कुरा व्यवहार गरेर चाहिँ।